र दर्शकवृन्द नमस्कार। आज चाहिँ भने म एउटा राम्रो काम गर्न लागिराखेको छु। त्यो चाहिँ के भने मेरो एउटा एकदमै मनपर्ने दाजु हुनुहुन्छ र उहाँलाई चाहिँ यो थार गाडी यो चाहिँ कसैलाई, यो चाहिँ मेरो एकदमै मन मिल्ने एकदमै राम्रो एकजना दाजु हुनुहुन्छ मनले खाएको, उहाँलाई यो गाडी साथै यसको चाबी अनि कागजपत्र ह्यान्डओभर गर्न गइराखेको छु। र दर्शकवृन्द, म उहाँ दाजुको घरमा आइसकेको छु। जुन चाहिँ अघि मैले मेरो थार गाडी दिनु पर्यो भनेर मैले तपाईँलाई भन्दै थिएँ र तपाईँले भिडियो निरन्तर रूपमा हेर्दै गरिरहनु होला कि दाजुले कस्तो रियाक्सन देखाउनुहुन्छ, के भन्नुहुन्छ। चाबी यहाँ छ, चाबी यहाँ छ, कागज यहाँ छ। र दर्शकवृन्द, म जाँदैछु भित्र। अब ओहो नमस्कार दाजु, कस्तो हुनुहुन्छ? ल है, म तपाईँकोमा आइपुगेँ है त, तपाईँलाई भेट्न आएको। ए ओहो भाइ पो आउनुभएछ, नमस्कार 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 नमस्कार। आउनुहोस् न यसो, बस्नुहोस् न, आउनुहोस् न, बसेर बात मारौँ न है, आउनुहोस्। दाजु म त नि तपाईँकोमा आएको कारण चाहिँ नि त्यो मेरो थार गाडी छ नि, त्यो चाहिँ तपाईँलाई दिउँ भनेको नि, यसो गिफ्ट स्वरूप नि, उपहार स्वरूप त्यसै तपाईँलाई दिइहालौँ भनेको नि, त्यसले गर्दा आएको नि। ए यो लिनुहोस् न, यो चाबी पनि यहाँ छ हो, यो चाबी तपाईँलाई दिँदैछु। अनि यो त्यसको कागज छ, यो सबै यहाँनिर मजाले एग्रिमेन्ट गरेको छु। यो तपाईँले नाममा सारेर तपाईँले चलाउन सक्नुहुन्छ, राख्न सक्नुहुन्छ है दाजु, लिनुहोस् न। होइन, मैले भाइको कुरा बुझ्न सकिनँ हौ राम्रोसँगले। त्यो मेरो छ नि, त्यो भनेको थार गाडी क्या हो, त्यो तपाईँलाई दिउँ भनेर त्यो कुरा गरेको दाजु।
有人，
थार जन्मदेखिको कि फ्यामिली प्लानिङ गरेको भनेको थार गाडी क्या हो, त्यो तपाईँलाई दिउँ भनेर त्यो कुरा गरेको। भनेपछि भ्याउँदैन दाजु पनि के भन्छ भन्छ, कहाँ भ्याउँछ गाडीले, कहिले भ्याउँछ? किन भ्याउँदैन भने भ्याउँछ त, मलाई त भ्याउनु पर्छ नि दाजु पनि के कुरा गरेको गरेको।
有人，
बिहान कतै घरबाट निस्केपछि चाहिँ यसो फटाफट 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 भ्याउनु चाहेको हौ भाइ मलाई त। त्यो नभ्याउने चाहिँ होस्, मलाई चाहिँदैन, बरु लैजाऊ भाइ, आफै लैजाऊ, लैजाऊ, मलाई नभन्नुहोस्।
有人。